के तपाईँ सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको पदमा जागिर खाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले यस भिडियोमा सशस्त्र प्रहरी निरीक्षकको सम्पूर्ण पाठ्यक्रमहरू, जस अन्तर्गत फिजिकल, मेडिकल, लिखित परीक्षा, त्यसैगरी अन्तर्वार्ता सम्बन्धी विस्तृत जानकारी लिएर आएको छु। यो भिडियोको कारणले तपाईँहरूको परीक्षामा, तपाईँहरूको तयारीमा केही सहयोग पुग्ने उद्देश्य राखेर मैले यो भिडियो लिएर आएको छु। र यो भिडियोलाई अब हामी सुरु गरौँ। यो सशस्त्र प्रहरी निरीक्षकको पाठ्यक्रमलाई 8वटा चरणमा विभाजन गरिएको छ। जम्मा जम्मी 8वटा चरणमध्ये पहिलो चरणमा शारीरिक अथवा प्रारम्भिक शारीरिक परीक्षण, द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण, तृतीय विस्तृत स्वास्थ्य परीक्षण, चतुर्थ चरण आइक्यू परीक्षा, पाँचौँ चरण लिखित परीक्षा, छैठौँ चरणमा गुणमापक परीक्षा, सातौँ चरण विशेष स्वास्थ्य परीक्षण, आठौँ चरण अथवा अन्तिम चरणमा अन्तर्वार्ता परीक्षा भनेर यसरी 8वटा चरणमा यो सशस्त्र प्रहरी निरीक्षकको पाठ्यक्रमलाई यहाँ विभाजन गरिएको छ। अब हामी प्रत्येक चरणको शारीरिक परीक्षण, हाइट, वेट लगायत रनिङ, सेटअप, चिनअप कति कति पटक गर्नुपर्छ लगायत अन्य विस्तृत जानकारीहरू अब हामी हेरौँ। पहिलो चरणमा छ, प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण। प्रथम चरणमा छ प्रारम्भिक शारीरिक परीक्षण। यो प्रारम्भिक शारीरिक परीक्षणमा तपाईँहरूको हाइट, वेट, चेस्ट लगायत अन्य विभिन्न बियरिङका कुराहरू यसमा हेरिन्छ। र हाइट पुरुष साथीहरूको लागि कम्तीमा पनि 62 इन्च चाहियो भने महिला साथीहरूको लागि 60 इन्च चाहिन्छ। तौल अथवा वेट पुरुषहरूको लागि 50 केजी र महिलाहरूको लागि 42 केजी चाहियो। त्यसै गरी छाती नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा 33 इन्च, कम्तीमा 2 इन्च फुलाउनु पर्ने भनेको छ यो पुरुष साथीहरूको लागि। र तल छ साधारण बियरिङ। साधारण बियरिङमा तपाईँहरूको साधारण बियरिङमा अनुत्तीर्ण हुने कारणहरू भनेर यहाँ दिएको छ। तपाईँहरूको अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको भएको अवस्थामा तपाईँहरूलाई बियरिङबाट अनुत्तीर्ण अथवा फेल गराइन्छ। त्यसै गरी तपाईँहरूको घुँडा जोडिन भएन, निलक हुन भएन र तपाईँहरूको कुरूप अथवा कपालहरूलाई चाहिँ विभिन्न रङ्गीचङ्गी बनाएको, जिउमा ट्याटुहरू खोपेको यस्तो केही हुन भएन र कलर ब्लाइन्ड भएको हुनु भएन र शरीर चाहिँ मोटो तथा हातखुट्टा झिनो देखिने यस्ता यस्ता किसिमहरू, नसा फुल्ने वा भेरिकोज भएको यस्ता यस्ता कुराहरू छन् भने तपाईँहरूलाई बियरिङबाट यो पहिलो चरणको बियरिङबाटै तपाईँहरूलाई आउट गराइन्छ। र प्रत्येक चरण पास नभइकन अर्को चरणको परीक्षा दिन पाइँदैन भनेको छ यो द्रष्टव्यमा। र प्रथम चरणपछि अब हामीहरू द्वितीय चरण। द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण भनिएको छ। माथि चाहिँ हाइट, वेट, चेस्ट लगायतका कुराहरू सामान्य कुरा हेरियो भने अब चाहिँ तपाईँहरूलाई मैदानमै उत्रेर फिजिकल्ली रूपमा विभिन्न अब दौड, सिटअप, पुसअप, चिनअपहरू गर्नुपर्ने हुन्छ। सुरुमा छ 300 मिटर दौड। 300 मिटर दौड पुरुष साथीहरूले 55 सेकेन्डभित्र पुरा गर्नुपर्नेछ भने महिला साथीहरूले 65 सेकेन्डसम्ममा पुरा गरिसक्नुपर्नेछ 300 मिटर दौड। सिटअप पुरुष साथीहरूले पास हुनको लागि 10 पटकसम्म गर्नुपर्नेछ अथवा 10 पटकभन्दा माथि गर्नुभयो भने धेरै राम्रो हुन्छ। र महिला साथीहरूले कम्तीमा पनि सिटअप 3 पटकसम्म गर्नुपर्ने हुन्छ। 3 पटकसम्म पनि गर्न सक्नु भएन भने तपाईँहरूलाई फेल गराइन्छ। त्यसै गरी पुसअप पुरुष साथीहरूले 10 पटकसम्म गर्नुपर्छ भने महिला साथीहरूले 3 पटकसम्म पुसअप गर्नुपर्ने हुन्छ। चिनअप पुरुषहरूको लागि 3 पटक र महिलाहरूलाई चाहिँ यो चिनअप गर्नु नपर्ने भनिएको छ यो शारीरिक सहिष्णुतामा। त्यसै गरी अर्को अन्तिममा छ 2 माइल दौड अथवा 3.2 किलोमिटर दौड हो यो। यो पुरुष साथीहरूले 18 मिनटसम्म पुरा गरिसक्नुपर्नेछ भने महिला साथीहरूले 22 मिनटसम्म पुरा गरिसक्नुपर्नेछ। र यसरी हेर्दाखेरि तपाईँहरूको यो नेपाल प्रहरीको जनपदतर्फको प्रहरी निरीक्षकको भन्दा यो सशस्त्र प्रहरीको निरीक्षकको लागि यो फिजिकल पनि निकै नै सजिलो बनाइएको छ। मैले यस युट्युब च्यानलमा विभिन्न यो नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बल नेपालको सम्पूर्ण पदको पाठ्यक्रम लगायत सम्पूर्ण पदहरूको दर्जानी चिन्ह र हालको तलब सम्बन्धी भिडियो बनाइसकेको छु र तल डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिङ्क छ, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र द्वितीय चरणको यो शारीरिक सहिष्णुता परीक्षणपछि अर्को तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण। अब तपाईँहरूको यसमा एक्सरेहरू गरिन्छ, आँखाको टेस्टहरू, ब्लड प्रेसरहरू अथवा रगतहरू जाँचिन्छ, मेडिकल, डेन्टल, दाँत सम्बन्धी, त्यसरी ब्लड प्रेसर, अब महिला साथीहरूको लागि प्रेग्नेन्सी हुनुभएको छ कि छैन भनेर पनि चेक गरिन्छ यसमा तृतीय चरणमा। र यसमा पनि तपाईँहरूको केही पनि समस्या नदेखिएपछि, सबै पास हुनुभएपछि चतुर्थ चरण छ। चतुर्थ चरणमा आइक्यू सम्बन्धी परीक्षा हुन्छ। यो पूर्णाङ्क 50 फुल मार्क्स हुन्छ। यो 50मा कम्तीमा पनि तपाईँहरूले 40% मिलाउनु पर्नेछ पास हुनको लागि मात्रै। र पास मात्रै भएर भएन, तपाईँहरूले कम्पिटिसनमा जानको लागि अरूले भन्दा निकै नै राम्रो गरेर अरूको भन्दा सुरुदेखि नै मार्क्सहरू बढी बढी ल्याएर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको नाम अन्तिममा निस्किने सम्भावना बढी नै हुन्छ। र यसमा जम्मा जम्मी 1 घन्टा समय हुन्छ आइक्यूको लागि। र आइक्यूमा पनि अब के के टपिकबाट कुन कुनबाट आउँछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। र न्युमेरिकल रिजनिङ भनेको नम्बर सम्बन्धी कुराहरू, जस्तै यसमा म्याथका कुराहरू पनि हालिएको छ। जस्तै 5मा हेर्न सक्नुहुन्छ percentage, profit and loss, data interpretation, average, coding decoding, ratio, proportion भनेर चाहिँ यसमा आउँदछ भने अर्को चाहिँ सिरिजका कुराहरू, figure, matrix, classification, verbal reasoning टेस्टभित्र alphabet, blood relationship, assertion and reasoning भनेर यो आइक्यूमा पनि यो उता नेपाल पुलिसको इन्सपेक्टरभन्दा यो एपिएफको इन्सपेक्टरमा निकै नै सजिलो कुराहरू यहाँ हालिएको छ। त्यसै गरी अर्को छ पाँचौँ चरण। अब आइक्यू पनि दिइसक्नु भएपछि तपाईँहरूलाई पाँचौँ चरणमा लिखित परीक्षा हुन्छ। यो लिखितमा जम्मा जम्मी 5वटा पत्र छ। पाँचौँ चरणको लागि 5वटा पत्रै दिएको छ। प्रथम पत्रमा नेपाली, जुन यो 50 पूर्णाङ्कको हुन्छ, 1 घन्टा 30 मिनट टाइम हुन्छ। द्वितीय चरणमा अङ्ग्रेजी, यो पनि 50 को हुन्छ, 1 घन्टा 30 मिनट समय। तृतीय चरणमा सामान्य ज्ञान जीके 50 पूर्णाङ्कको हुन्छ, 1 घन्टा 15 मिनट। चतुर्थमा संविधान तथा कानुनहरू 50 पूर्णाङ्कको हुन्छ, यो 1 घन्टा 30 मिनटमा सिद्ध्याउनुपर्छ भने पाँचौँमा चाहिँ सेवा सम्बन्धी भनेर दिएको छ, यो 3 घन्टाको हुन्छ र पूर्णाङ्क 100 मार्क्सको हुन्छ यो सेवा सम्बन्धी। अब हामी प्रत्येक पत्रबाट चाहिँ कुन कुन टपिकबाट प्रश्नहरू आउँछ हेरौँ। जस्तै प्रथम पत्रमा नेपाली 1 घन्टा 30 मिनटको हुन्छ, 50 पूर्णाङ्कको हुन्छ। र नेपालीभित्र नेपाली रचनाबाट निबन्ध लेख्ने, टिप्पणी लेख्ने, बोधहरू, पत्र लेखनका कुराहरू, निबन्ध निवेदन लेखनहरू आउँछ। र व्याकरणबाट नाम, सर्वनाम, विशेषण, करण, अकरण, समास, लिङ्ग, वचन, पुरुषहरू, निपातहरू आउँछ। र त्यसै गरी अर्को छ द्वितीय पत्रमा अङ्ग्रेजी अथवा इङ्ग्लिस, यो 1 घन्टा 30 मिनटको हुन्छ। इङ्ग्लिसबाट पनि त्यस्तो गाह्रो आउँदैन। यसबाट एसे राइटिङहरू, लेटर राइटिङ, रिपोर्ट राइटिङ, रिडिङबाट जस्तो प्याराग्राफबाट चाहिँ प्रश्नहरू गर्ने, यो reading comprehension, question answer, translation, इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने र नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने आउँछ। र समरी राइटिङ पनि आउँछ यो 5 मार्क्सको। त्यसै गरी ग्रामर एन्ड भोकाबुलरीबाट tense, voice, tag, fill in the ग्याप्सहरू, preposition, आर्टिकलका कुराहरू, antonym, parts of speech, narration, synonymy, relative क्लजेसहरू, पङ्क्चुएसनका कुराहरू आउँछ। र तृतीय पत्रमा सामान्य ज्ञान जिकेबाट यो 1 घन्टामा सिद्ध्याउनु पर्ने हुन्छ, 50 पूर्णाङ्कको हुन्छ। र जिकेबाट तपाईँहरूलाई राष्ट्रिय भनेर दिएको छ। राष्ट्रियबाट नेपालको इतिहास पृथ्वीनारायण शाहदेखि हालसम्म, पृथ्वीनारायण शाहभन्दा अगाडिको इतिहास तपाईँहरूले नपढ्नु होला, किनभने यो पाठ्यक्रममै पृथ्वीनारायण शाहदेखि हालसम्म भनेपछि त्योभन्दा अगाडिको प्रश्नहरू आउँदैन। त्यसरी नेपालका महत्त्वपूर्ण स्थलहरू, भौगोलिक बनावट, संविधान, नेपालका साहित्यकार, तिनका रचनाहरू, खेलकुद, महत्त्वपूर्ण व्यक्तित्व, समसामयिक घटनाहरू, अन्तर्राष्ट्रियबाट भूगोल, अन्तर्राष्ट्रियको भौगोलिकहरू, त्योभित्र पनि महादेश, महासागर, नदी, ताल, पर्वत श्रृङ्खला, राजनीतिक, सामाजिक, आर्थिक घटनाहरू, संयुक्त राष्ट्रसङ्घ, बिमस्टेक, आसियान, खेलकुद, खेलकुदबाट पनि ओलम्पिक, दक्षिण एसियाली खेलकुद र समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू भनेको छ। र विविधमा सशस्त्र प्रहरी ऐन नियमावली, भर्ना सम्बन्धी समावेशी व्यवस्था सम्बन्धी समसामयिक जानकारी, एपिएफ नेपालको पद तथा श्रेणीहरू, एपिएफ नेपालको संयुक्त राष्ट्रसङ्घमा सहभागिता भनेर दिएको छ यो। त्यसरी चतुर्थमा छ नेपालको विद्यमान संविधान र ऐन कानुन, यो 1 घन्टा 30 मिनटको हुन्छ र 50 पूर्णाङ्कको हुन्छ। यसलाई दुईटा खण्डमा विभाजन गरेको छ। पहिलो खण्डमा नेपालको संविधान र द्वितीय खण्डमा ऐन कानुन भनेर चाहिँ यसलाई दिएको छ। र यो पहिलो खण्डको नेपालको संविधानबाट नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधान पढ्दा पुग्छ। र यसको मार्क्स पनि यता छेउपट्टि दिएको छ। जस्तै लामो उत्तर 1 प्रश्न 10 अङ्कको र 5 प्रश्न 5-5 अङ्कको आएर 25 र 10ले 35 मार्क्स आउँछ यो संविधानबाट। र ऐन कानुनबाट 15 मार्क्स आउँछ, यसरी 50 मार्क्सको भयो। र ऐन कानुनबाट पनि दुईवटा छ जम्मा जम्मी, स्थानीय प्रशासन ऐन 2028 र भन्सार ऐन 2064 को परिच्छेद 3 देखि 7 सम्म भनेर यहाँ तोकेर दिएको छ। त्यसरी अर्को छ पाँचौँ चरण। पाँचौँ चरणमा सेवा सम्बन्धी, यो अन्तिम चरण हो लेख्ने पत्रको। सेवा सम्बन्धी भन्ने बित्तिकै विषयगत प्रश्नहरू आउँछ। यो 3 घन्टाको, यो 100 पूर्णाङ्कको हुन्छ र कम्तीमा पनि 100मा 40 चाहिँ तपाईँहरूले पास मात्रै हुनको लागि ल्याउनै पर्यो। र नामै निकाल्छु म जागिरै खान्छु भन्नुहुन्छ भने अलिकति बढी नै 40 मात्रै ल्याएर पुगेन, अलिक बढी नै ल्याउनु पर्यो। र यसमा खण्ड कमा लामो उत्तर भनिएको छ, यो 35 मार्क्सको, यो चाहिँ 10 अङ्कको एउटा प्रश्न आउँदो रहेछ र 5 अङ्कको 7वटा आउँदो रहेछ, जम्मा जम्मी 45 मार्क्सको हुँदो रहेछ खण्ड क।
यसमा भनिएको छ यो सशस्त्र प्रहरीको स्थापनाको औचित्य, आवश्यकता तथा स्थापनाको पृष्ठभूमि, सशस्त्र प्रहरी ऐन नियमावली, विपद व्यवस्थापनहरू, मिसन, संयुक्त राष्ट्रसङ्घको मिसन र सशस्त्र प्रहरी बल, सीमा सुरक्षाका कुरा, खण्ड खबाट लामो 10 मार्क्सको एउटा उत्तर, लामो उत्तर र छोटो उत्तर 5 मार्क्सको 3टा आउँछ। र यसमा चाहिँ नेपालको सुरक्षा व्यवस्थापनका चुनौती, समाधानका उपाय, मानवीय सुरक्षा र नेपालको अवस्था, अपराधका कुराहरू, सङ्गठित अपराध, आतङ्कवाद नियन्त्रण, मानव अधिकार। खण्ड गमा चाहिँ लामो उत्तर एउटा आउँछ 10 अङ्कको 10 मार्क्स भइगयो र त्यसरी छोटो उत्तर 5 मार्क्सको 4वटा आएर 20 अङ्क गर्दाखेरि 30को हुन्छ। यसमा नेतृत्व र उत्प्रेरणा, द्वन्द्व व्यवस्थापन, सुशासन, निर्णय प्रक्रिया, समावेशीकरण, लैङ्गिक समानता, सङ्घ प्रदेश स्थानीय तह भनेर दिएको छ। र अर्को छ यो लेख्ने पत्र सिद्धेसी छैठौँ चरण। अब हामी अन्तिम चरणमा पुगेका छौँ, लगभग अन्तिम चरणमै पुगेका छौँ। यो छैठौँ चरणमा गुणमापक परीक्षा भनिएको छ। यसमा चाहिँ टिओ परीक्षण, जिटिओ, आइओ, बोर्ड कन्फरेन्स परीक्षा भनिएको छ। यसमा चाहिँ तपाईँहरूलाई बोर्डले सामूहिक रूपमा छलफल गरी उम्मेदवारहरूको उपयुक्तता सम्बन्धी परीक्षण गरिनेछ। यसमा तपाईँहरूलाई सामूहिक रूपमा चाहिँ ग्रुप डिस्कसन गराइनेछ। यो छैठौँ चरणको गुणमापक परीक्षणमा यो 900 पूर्णाङ्कको हुन्छ। यो धेरै नै पूर्णाङ्कको हुन्छ। यो 900 पूर्णाङ्कको चाहिँ तपाईँहरूलाई हुन्छ। र सातौँ चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ। यसमा चाहिँ एचआइभी एड्स, हेपाटाइटिस, लागु औषध दुर्व्यसनीका कुराहरू चाहिँ तपाईँहरूको चेक गरिन्छ। त्यसरी अन्तिम अथवा आठौँ चरण छ यो अन्तर्वार्ता। सबै चरणमा पास हुनुभएपछि अन्तर्वार्ता लिएर अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धित ज्ञान, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण चाहिँ यसमा गरिन्छ यो आठौँ चरणमा। यसरी तपाईँहरूलाई आठौँ चरणसम्म छुट्याएको छ। र नोटमा चाहिँ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर यहाँ दिइएको छ। र तपाईँहरूको यो 5 नम्बरमा भनेको छ शैक्षिक योग्यता बापतको अङ्क निम्नानुसार हुनेछ भनिएको छ। तपाईँहरूको मार्कसिट, तपाईँहरूले यसको यो सशस्त्र प्रहरीको निरीक्षकको लागि न्यूनतम योग्यता स्नातक तह वा ब्याचलर पास गर्नुपर्दछ। तपाईँहरूको ब्याचलरमा फर्स्ट डिभिजन प्रथम श्रेणीमा पास हुनुभएको छ भने 2 अङ्क आउँदछ। सेकेन्ड डिभिजनको लागि 1.5 अङ्क, थर्ड डिभिजनमा पास हुनुभएको छ भने 1 अङ्क आउँदछ। श्रेणी नखुलेको शैक्षिक योग्यताको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिनेछ भनेर चाहिँ तपाईँहरूले आफूले पढेको तपाईँहरूको डिभिजनको श्रेणीको आधारमा पनि तपाईँहरूलाई मार्क्स यहाँ जोडिनेछ। पाठ्यक्रम लागू मिति 2075 चैत 23 गतेदेखि लागू भएको हो र यो हालसालै लागू भएको कारणले अब तपाईँहरूको केही वर्ष पाठ्यक्रम पनि चेन्ज हुँदैन। त्यही भएर तपाईँहरूले एकदम मेहनतका साथ पढ्नुहोला र पहिलोचोटि निस्केन भने पनि त्यही पाठ्यक्रमलाई मेहनतका साथ पढ्नुहोला र फिजिकलको लागि घरमै तयारी गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। त्यसरी तपाईँहरू एकदम मेहनतका साथ लागि पर्नुभयो भने तपाईँहरूको नाम एपिएफको इन्सपेक्टरमा निस्किन्छ र तपाईँहरूको परीक्षाको लागि म अग्रिम शुभकामना व्यक्त गर्दै यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला र यस युट्युब च्यानलमा यस्तै यस्तै लोकसेवा, शिक्षक सेवा, सेना प्रहरी लगायत अन्य सरकारी जागिर सम्बन्धी भिडियोहरू आगामी दिनमा म अरू पनि हाल्ने छु। कृपया केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।